स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने भारत भ्रमणमा जाने भएका छन्। भारतको सत्तारूढ भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नितिन नवीनको निमन्त्रणामा सभापति लामिछाने भारत भ्रमणमा जान लागेका हुन्। रासोपा स्रोतका अनुसार उनी मे महिनाको पहिलो साता अर्थात् यही वैशाख अन्त्यतिर भारत जाने तयारीमा रहेका छन्। भ्रमणको मुख्य उद्देश्य दुई देशका सत्तारूढ दलबीच सम्बन्ध विस्तार गर्नु रहेको बताइएको छ। भारतमा भाजपा र नेपालमा रासोपा सत्तामा रहेकाले पार्टी टु पार्टी सम्बन्ध सुदृढ गर्न यो भ्रमण महत्वपूर्ण मानिएको छ। यही उद्देश्यसहित भाजपाका अध्यक्ष नवीनले लामिछानेलाई औपचारिक निमन्त्रणा दिएको स्रोतको भनाइरहेको छ। लामिछानेको भारत भ्रमणको क्रममा बालेन शाहको सम्भावित भारत भ्रमणबारे समेत छलफल हुन सक्ने बताइएको छ। साथै उनले भारतीय समकक्षी नरेन्द्र मोदीसँग पनि भेटवार्ता गर्ने कार्यक्रम तय हुन सक्ने स्रोतको दाबी रहेको छ। हालै सम्पन्न निर्वाचनमा रासोपाले झण्डै 2/3 बहुमत हासिल गरेपछि भारतको नेतृत्वमा रहेका नरेन्द्र।